युनाइटेड एजोड इन्सुरेन्स लिमिटेडले राइट सेयर हकप्रद सेयर निष्कासनको लागि मिति सार्वजनिक गरिसकेको छ। कम्पनीले 10% हकप्रद सेयर जारी गर्ने भएको हो। कम्पनीले 100 किता सेयर बराबर नयाँ 10 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको छ र यस अनुसार कम्पनीले रु 23.1 करोड बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 23.1 लाख किता अर्थात् 1:0.1 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको छ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले फागुनको 17 गते बुक क्लोज गरिसकेको छ। यसको अघिल्लो 2 दिन बिदा परेकाले यस अनुसार फागुनको 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले यस हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले चैतको 26 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीको हकप्रद सेयरमा 2083 साल वैशाखको 16 गतेसम्म आवेदन दिन सकिनेछ। राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कम्पनीले लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताहरूले बिक्री प्रबन्धक श्री लक्ष्मी सनराइज क्यापिटल कमल पोखरी काठमाडौँ र त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडका शाखाहरू काठमाडौँ उपत्यका बाहिरका चितवनको नारायणगढ, कैलालीको धनगढी, धनुषाको जनकपुर, सुनसरीको इटहरी, झापाको दमक, सुनसरीको धरान, दाङको घोराई र त्यसैगरी काभ्रे पलाञ्चोकको बनेपा साथै मकवानपुरको हेटौडा मार्फत यस राइट सेयरका लागि प्रति किता 100 रुपियाँका दरले आफ्नो हकसम्मको लागि आवेदन दिन सक्नेछन्। यसका साथै सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू यसको अर्थात् सिडिएससीको मेरो सेयर अनलाइन मार्फत पनि सजिलै आवेदन दिन सकिनेछ। सेयर धनीहरूले चाहेमा आफ्नो कायम हकभन्दा कम संख्यामा हकप्रद सेयर किन्ने गरी पनि आवेदन दिन सक्नेछन्। यस्तो अवस्थामा माग अनुसारको अनुपातमा सेयर वितरण हुनेछ, तर आफूले पाउने हकभन्दा बढी संख्यामा सेयरको लागि आवेदन दिन भने मिल्ने छैन। र अब अन्तिममा हकप्रद सेयर निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपाल लिमिटेडले कम्पनीलाई इक्रा एनपी आइआर BBB rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ।